दोकानमा चाहिँ नपाएर तेरो बाउको गुला पाउँछ।
नेपालमा अहिले एकदमै व्यापक भाइरल भइरहेको कमेडी एआई भिडियो यति, यानि कि यतिको भिडियोको हामी आज रियाक्ट गर्न गइरहेको छौँ। सो आउनुहोस्, सँगै मुड फ्रेस गरौँ। तर यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, सेयर पनि गर्नुहोला। सो आज हामी यति भिडियो, एआई भिडियो, कमेडी भिडियोको चाहिँ रियाक्टको तर्फ लागिसकेको छौँ।
आन्टी, यहाँ चिया पाइन्छ?
चिया दोकानमा चाहिँ नपाएर तेरो बाउको गुला पाउँछ।
किन वान वे यत्र आउन भएको? बोर्ड देख्न भएन?
बोर्ड त देखेको थिएँ सर, तर मैले तपाईँलाई चाहिँ देखिनँ।
यो जति पनि यतिको जुन यो एआई भिडियोहरू बनाइएको छ नि, कसम होला क्या, अब यसको ग्राफिक्सहरू हेर्दा, हरेक कुराहरू, यसको स्ट्रक्चरहरू हेर्दा, क्वालिटीहरू हेर्दाखेरि, हरेक कुरा हेर्दा चाहिँ एआईले चाहिँ साँच्चै नै अहिलेको हरेक चिज चाहिँ बदलिदिएको छ। सेम टु सेम क्या, कुनै पनि चिज चाहिँ बनाइएको हो कि या होइन भन्ने चाहिँ छुट्याउन गाह्रो हुन्छ। एआई भिडियोहरू जति पनि बनिरहेछ, हामीले पनि बनाइरहेको छौँ र एआई भिडियो कसरी बनाउने भनेर मैले भिडियो पनि अपलोड गरेको थिएँ। सो एआईले चाहिँ साँच्चै नै एउटा भनौँ न एउटा फिल्मै बनाउन सक्छ क्या, त्यो पनि रियालिटी एनिमेसन यस्तो डेन्जर बन्यो कि, यस्तो क्वालिटीमा बन्यो कि अब त एआईले त केही वर्ष पछाडि त एआईबाटै फिल्म बन्छ होला क्या मेरो विचारमा चाहिँ, एकदम डेन्जर डेन्जर फिल्महरू। सो मुभी पनि आउँछ होला एआई मुभीहरू। सो यो पनि एकदमै यो जुन यतिको नेपालमा चलिरहेको छ, मलाई चाहिँ एकदमै बवाल लागिरहेको।
नुहाउन भनेर पानी तताएको, झुक्किएर चिनी र चियापत्ती हालेको छु। अब कहिले खाएर सक्ने होला, राम राम।
बुझ्नुभयो?
भैँसी, धेरै रिस नउठा है, मोमो बनाएर खाइदिन्छु तँलाई।
के खानु भएको? यो वाइ वाइ त 20 हो नि।
होइन हो, पहिला 20 थियो, अहिले 25 भइसक्यो।
मुजी साथीहरू अस्ट्रेलिया गएर कार किनिसके।
के भन्छ यार? छडा बोल्छ यो।
यहाँ खलासीसँग कार छ, 5 रुपियाँ फिर्ता दिनु भन्दै बस्नु परेछ।
त्यहाँ पछाडिको ब्याकग्राउन्डहरू हेरौँ न, ठ्याक्कै क्या अब नेपाली भनेर, अब यो यसको प्रम्प्ट त नेपाली भनेर चाहिँ हालेको हो नि त, प्रम्प्ट दिएको हो। अनि सेम टु सेम क्या, बसदेखि लिएर पछाडिको मान्छेहरू, ब्याकग्राउन्डहरू है, एक सबै अब गेटअपहरू भयो, सबै नेपाली नै छ क्या। सो एउटा रियल जस्तो क्या। अब जस्तै यो भिडियो चाहिँ अलिकति पुरानो हजुरबा हजुरआमालाई देखाउने भने चाहिँ रियलै भन्नुहुन्छ क्या कसम पनि, किनभने हामीलाई पनि छुट्याउन गाह्रो छ। त्यति एआईले त्यति यस्तो भिडियो जेनेरेट गर्यो कि अहिले जस इन्टरनेट त एआईले नै खाइरहेको छ।
अघि बाटोमा पूजालाई देखेको, लास्टै मन पर्यो। उसको आइडी मेन्सन गरिदिन पर्यो गाइज।
ल, कमेन्टमा पूजालाई मेन्सन गरौँ है।
मुजी के रे, के रे?
ए।
तिमीहरू नै होइन यो मुजी कालेलाई कसले हेर्छ भन्ने लु हेर मुजी, आज हट चिक्सहरू धुलै।
कसो पानी खुवाउने बनायो।
धेरै ह्यान्डसम भयो भने नि दुःख पाइँदो रहेछ यार। छिमेकीको छोरी पहिला जाने साथै म घरमा छु कि छैन भनेर चेक गर्न आइहाल्छन् बा। खत्तम।
यो मिम्स त मैले पहिला पनि सुनेको हो।
Bye bye, tata, good bye. Guys, हिजो पूजाको भट्टीमा रक्सी धेरै खाइएछ, मातेर कान्ला मुनि पुगेछु। अहिले यो छ अवस्था। भोलिदेखि कुकुरको मुत छुन्न अब त।
कस्तो क्या त्यो अब त्यो जुन हिलो लागिरहेछ नि ठ्याक्कै क्या, अब रियल नै छैन त। प्रम्प्ट दिइसकेपछि एआईले चाहिँ कसम यस्तो एकुरेटी छ नि, एनिमेसन पनि यतिको स्ट्रङ चाहिँ बनाउन सक्दैन क्या। अब नेपाली मुभीहरूको एनिमेसन त हामीले देख्दै आइरहेको छौँ, कार्टुन जस्तो हुन्छ होइन। तर अब यो एआई भिडियोको होइन, एउटा प्रम्प्टको आधारमा केही सेकेन्डमा बनाएको भिडियो हेर्नु त, यस्तो बवाल छ। त्यो हिलो लागेकोहरू सेम टु सेम छ क्या।
तपाईँलाई थाहा छ, मकैलाई तातो तावामा राख्दा किन उफ्रिन्छ?
थाहा छैन।
कहिले आफू नै बस्नु न त्यो तावामा।
पछाडिको हजुरआमा हेरौँ न यहाँ, सेम टु सेम छ यार।
अहिलेसम्म सिङ्गल हुनुको कारण के हो साथी?
म सिङ्गल हुनुको कारण चाहिँ यार, मैले हेर्ने केटीले मलाई हेर्दैनन्, मलाई हेर्ने केटीलाई म हेर्दिनँ, त्यही भएर।
एक्जाममा 4 पेज निबन्ध लेख्नको लागि विषय थियो, अल्छी के हो?
एउटा स्टुडेन्टले 3 पेज खाली छोडी चौथो पेजमा ठुल्ठुलो अक्षरमा लेखेछ, यही अल्छी हो।
त्यो पनि सही हो यार। आयो।
By by, Tata. चियाको कति हो नि मैया?
चियाको 20 रुपिस।
अनि नचियाको नि?
चियाको र नचियाको।
एसईईमा टप गर्नुभयो, अब कहाँ पढ्ने प्लान छ हजुरको?
फ्रीमा कलेज पढाउँछु भन्ने त सधैँ देखिरहने हो, तर जसले 2 BHK flat र बुलेट बाइक अफर गर्छ त्यसलाई सोचिरहेको छु। तिमीले छोडेर गएपछि एक्कासी समय रोकिए जस्तो भयो, पछि थाहा भयो ब्याट्री सकिएर घडी पो रोकिएको रहेछ, ब्याट्री हालेको त फेरि चल्न सुरु भयो।
Not bad.
Bye bye, tata, good bye. ओ यति फुटपाथमा बसेर भिख माग्छस्?
मुजी बुढो, तेरो 5 रुपियाँको लागि अफिस खोल्नु त।
ए। यो मिम्स अहिले एकदमै ज्यादा भाइरल भइरहेको छ। यो चाहिँ मैले अरू पनि एआई भिडियोहरू यही ट्याक्क यही चाहिँ वर्ड्स, यही चाहिँ शब्दको चाहिँ मैले एआई भिडियोहरू अरू पनि देखिरहेको थिएँ। 5 रुपियाँको लागि ब्याङ्क खोल्नु त एकदमै मलाई चाहिँ बबाल लागेको क्या यो।
साला निधारमा श्री लेखे पो राम्री केटी पाउँछ त, मिसिरी लेखेछ होला, त्यही भएर जो नि आउँछ ल्याप्पा चाटेर।
हामीले सानोमा मिश्री चाहिँ 2 रुपियाँको धेरै किनेर खायो क्या मसिनो हुँदाखेरि पहिला है। आमामामा, 1 रुपियाँको सक्खर, 2 रुपियाँको मिश्री, अनि 1 रुपियाँको बिरे नुन। आत्तेरिका, त्यही पो याद आयो त यार मलाई मिश्री भन्नु त।
केटा हो, जापान स्टुडेन्ट भिसामा आएर बर्बाद भएँ यार।
त्यही त यार, न पैसा छ, न टाइम छ, न तरुनी।
जापानमा
हर्क साम्पाङले पाइप तान्नै लगाइहाल्यो।
काण्ड छ।
आमा, यो गाउँमा गान्जा पाउँछ?
किन चाहियो बाबु र?
बाख्रा बिरामी पारेको छ, आमाले लिन पठाउनु भएको।
कता गएको थिइस् दिनभरि? होमवर्क कतिखेर गर्छस्?
दिनभर मान्छेहरूले भिडियो खिच्न भन्दै बोलाउँछन् आमा। तपाईँको छोरो भाइरल भइसक्यो, सुड्डीलाई केही थाहा छैन।
सुड्डी।
दाइ, सिट खाली छ?
छ, भित्र आउनु।
खै त खाली सिट? ढाँट्ने मलाई।
What is your advice for young people who drink alcohol?
They should not forget to put ice in it.
And don't eat without sital.
रौसी छोडम भन्यो, छोडम भन्यो, त्यही रानीको यादले सताउने।
दयाहाङ राई जस्तै देखाएको छ त्यो यार, कसम पऱ्यो है, परबाट आँखा चिम्लेर यसरी हेर्ने हो नि त। बस्ने स्टाइलहरू, भोइसहरू है।
नेपालको सबैभन्दा राम्री केटी चाहिँ बाहुनी अनि छेत्रीनी नै रहेछन् त।
कस्तो के अब है, आगो छ क्या भिडियो क्वालिटी त कसम भन्यो।
आमा, यहाँ गुन्द्रुक र भात खान पाइन्छ होला?
आबुई, सेतो मान्छे।
चूतिया बनाया तुमको।
शिरमा राखेर सम्मान गर्नुपर्ने भएकोले श्रीमान, अनि शिरमा राख्दा मती बिग्रिने भएकोले श्रीमती भनिएको रे नि त।
ओ, यो चाहिँ 100% होला यार। कि को नि मलाई थाहा भएन यो।
Friends, today me and Yeti are at Pashupatinath Temple in Nepal.
Very peaceful vibes. Jai Shambhu.
Mahadev के दर्शन के लिए पशुपतिनाथ जरूर आना चाहिए। जय शम्भू।
जय शम्भू।
अजीब जानवर है।
खै त मेरो 5 रुपियाँ फिर्ता पाऊ।
भाडा 20 रुपियाँ नै लाग्छ।
मुजी, आफ्नो पुर्खालाई नै थाक्न खोज्दो रहेछ।
ओहो, कति गर्मी यो काठमाडौँ त। उता हिमालमा कति चिसो थियो।
पहिलोचोटि आएको हो र काठमाडौँ?
चुप लाग पागल बुढो।
भन्दैछस्, यस्तो हान्छु।
हेलो गाइस, आज म यता कुसमा आएको छु बुन्जे जम्प गर्न। बहुत डर लागिरहेको छ, तपाईँहरू रेडी हुनु है त।
हेलो गाइस, आज बिहानै म पशुपतिनाथ दर्शनको लागि आएको। जय शम्भो, जय भोलेनाथ।
जय पशुपतिनाथ।
अस्मिता घरमा एक्लै छिन् रे, त्यही भएर हतारिँदै जाँदैछु। नसुता है अस्मिता बेबी।
अस्मिता।
दाइ, अब यो त भित्रै कुरा हो नि, हजुरको ब्रेकअप किन भयो?
ओ।
हाम्रा जनता जान्न चाहन्छन्। त्यसलाई त त्यो काले बजारको पैसा मन पर्छ नि, त्यसैसँग नगरकोट पनि घुम्न जान्छ रे।
यो मिम चाहिँ लास्ट पुरानो हो।
ओ शुद्ध मुजी, यो गाउँमा राम्री राम्री केटी कहाँ पाउँछ, हाँ?
मेरो गुलामा।
ए।
Bye bye, tata.
दाइ, अब पोलिटिक्सतिर लगौ है। हजुरको राजनीति र पार्टीहरू बारेको विचार छ? यो पोडकास्टमा मुख चोट्न मिल्छ त ब्रो? त्यो चाहिँ नगरौँ होला दाइ, जेल हाल्देलान् फेरि झोलैहरूले। यो राजनीति पार्टीहरूबाट नेपाली जनता दिक्क भइसके ब्रो। तर मलाई त ब्रो सिधा रक्सी पार्टी मन पर्छ, चिकन सेकुवासँग।
सही हो।
कतिमा दिन्छौ?
30 रुपियाँमा दिन्छु।
हो, सस्तो रहेछौ त।
बंद करो, हाथ जोड़ के मैं।
नहीं।
तापक्रम बढ्यो, ज्वाला स्वाला फुत्यो, त्यसको मुख बत्ता गली, त्यसको गाला साला फुत्यो, म्या ब्रायन लारा, लारा दुत्ता, लारा लारा जुध्यो।
When someone close wants to say time कुरा गर्न।
season दाई।
वाउ, अद्भुत चस्मा, मलाई मन पर्यो।
हो, यो चस्मा मलाई बालेन सरले उपहार दिनुभएको हो। म उहाँ जस्तै राम्रो बन्न चाहन्छु। उहाँ मेरो आदर्श हुनुहुन्छ। बालेन मात्रै हो, कसैसँग नडराउने। उहाँ त भगवान हो यहाँ।
सही हो।
जुनै गाउँमा गएर सोध्नुहोस्, सबैले बालेनकै गुणगान गाउँछन्। मासु भात झोले बाहेक तिनीहरू त डाहाले जल्नेहरू हुन्।
बालेन
बाहुन हुनुको पीडा तब लाग्छ जब गाउँमा सुँगुर काट्दा गोपाल अधिकारीको ठाउँमा गोपाल भाइ 2 केजी भनेर टिपाउनु।
ए, ओ, यो त अति अति भइहाल्यो त्यो यार।
ओहो, कता हो चुवाक मैया, मलाई पनि हेर न।
थुइक्क तेरो घरमा दिदीबहिनी छैनन्?
क्या बोलूं मैं इस पे?
छैन यार।
क्या बोलूं क्या अब मैं इस पे?
दाइ, यता मिठो तारेको माछा कता पाउँछ?
खल्तीमा वालेट छ भने जानी पाउँछ।
ओ।
कुरा त सही भन्नुभयो।
गाइस, म यसो हावा खान यता भक्तपुरको गुन्दु जङ्गलतिर छिरेको। ओहो, कस्तो राम्रो सफा ठाउँ, कस्तो सफा हावा। मेरो दुईटै नाकको प्वाल खुल्ला भयो। यो I love you को आविष्कार पक्कै चाइनाले गरेको हुन पर्छ। साला न त ग्यारेन्टी छ, न त वारेन्टी।
ओ, सही हो, सही हो।
गाइस, अस्मिताले पैसा म तिर्छु भनेर सँगै रक्सी खाइयो। पैसा तिर्ने बेला लुसुक्क भगिछे, मसँग पैसा थिएन। अहिले 2 घन्टा भाँडा मस्काएर आएको। खत्तम।
अस्मिताको नाम चाहिँ एकदम ज्यादा मेन्सन भइरहेछ। सो कमेन्टमा अस्मितालाई मेन्सन हान्नुपर्छ है।
Bye bye, tata, good bye.
Asmita.
ऊ फेरि?
किन हाम्रो माया पनि यस्तै गाडाबाट
होइन यार, यो पिडीले ब्रो, यो जुन च्यानल छ जसले चाहिँ यो एआई भिडियो जेनेरेट गरिराख्नु भएको छ भने यो अस्मितासँग एउटा छुट्टै स्टोरी छ क्या, ब्रेकअप भएर एआई भिडियो बनाउने युट्युब चलाउनुतिर लाग्नुभयो क्या हो। कसम पनि यति धेरै मेन्सन छ भने उहाँले अरूको केटीको नाम त राख्नै भएको छैन। अस्मिता, अस्मिता, अस्मिता। मेन्सन हानौँ, कमेन्ट हानौँ।
जो कुछ तू कर रहा है, ठीक नहीं कर रहा है।
नमस्ते यति, मेरो पोडकास्टमा तपाईँलाई स्वागत छ। यति टकमा मलाई निम्तो दिनुभएकोमा धन्यवाद। आजकल म टिकटकमा निकै भाइरल भइरहेको छु। कसैले मलाई एआई भन्छन्, कसैले मास्क लगाएको मान्छे भन्छन्, तर म को हुँ भन्ने कुराले फरक पार्दैन। म यहाँ यति भन्न आएको हुँ कि भोट हाल्दा कुनै पार्टीको हो भनेर अन्धाधुन्द भोट हाल्नुको सट्टा देशका लागि राम्रो हुन्छ भन्ने व्यक्ति छान्नुहोस्। यो पार्टी वा त्यो पार्टीको भनेर मात्र भोट नदिनुहोस्। पार्टी होइन, व्यक्ति छान्नुहोस्। मेरो सल्लाह यही हो।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
दामी। ओपी, ओपी, दामी। सही, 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 सही। आगो भिडियोको जस यो प्रम्प्टहरू पनि ड्यान्सर तयार गरेको, अनि जुन यो मिम्सहरू भयो, छोटो छोटो जस कमेडीहरू छ नि, मलाई चाहिँ एकदमै मुड फ्रेसै गरायो क्या यो भिडियोले। सो तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै रियाक्सन भिडियो, कमेडी भिडियो अनि टेक्निकल भिडियोहरूको लागि हाम्रो च्यानल सदैव तपाईँ समक्ष हाजिर हुनेछ। भिडियोलाई सेयर गर्नुहोला। फेरि भेटौँला। Bye bye.